श्रमको लागि क्लास पनि तयारी गर्छौँ। त्यो क्लासमा पनि हामी त्यो क्लास सुरु गर्छौँ। त्यो क्लास लिनुपर्छ अब सबैले क्लास लिनुपर्छ।
र यस अनुसारले हामी जुन बाँध्नु जुझ्नु छोडौँ, बाँध्नु जुझ्नुलाई त्यागेर हामी एकताबद्ध भएर जानु नै अति बेस्ट छ। र जसरी अहिले कोका पानीमा जसरी डबल पाइप किन ल्याउँदैछौँ त भने हामीलाई पो खाने ठाउँमा हामीलाई पुगेको छ त राम्रो ठाउँमा, नराम्रो ठाउँमा चाहिँ चाहिएको छ हामीलाई चाहिँ पटनालीमा चाहिएको छ ट्याङ्की खाने पानी, त्यस्तै हाम्रो यता खैरेनीमा चाहिएछ, त्यस्तै अब धरानमा कहाँ कहाँ हाम्रो चाहिँ अपुग छ, अपुगलाई चाहिँ पुग गराउनुको लागि श्री हाम्रा चाहिँ धरानका उपमहानगरपालिकाका मेयर हर्कराजज्यूबाट जो चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको छ, यस भूमिकाप्रति तपाईँ हामी नेपाल अधिराज्यका जो कोही पनि होस् हामी एकताबद्ध भएर लागौँ। यति चाहिँ हाम्रो राजधानीभित्र हुनुहुन्छ भने अहिले पाइप पनि हामीलाई अपुग भएको स्थिति छ। यसमा पनि यहाँहरूले चाहिँ आर्थिक सहयोग, पाइपको सहयोग गरिदिनु भने अति उत्कृष्ट अति बेस्ट हुने थियो। र यहाँहरूले कोही पनि नरिसाइकन रिस उठ्नु नै भन्नु तपाईँ हाम्रो शत्रु हो र रिसलाई साम्य बनाएर हामी एकताबद्ध भएर जाउँ। यस अनुसारले यहाँहरूलाई रिक्वेस्ट छ, मेरो मात्रै होइन पुरा धरानी जनताको रिक्वेस्ट छ। मित्रहरू, जो पनि हाम्रो राज्य सरकार ज्यूहरू हुनुहुन्छ, जति पनि राज्य सरकार ज्यूहरूबाट पहिलाको पनि चाहिँ पानीको 5 अरब 6 अरब चाहिँ दिने भन्नुभएको थियो, उहाँहरू त्यस्तो हावापानी नगर्नुहोस्। काठमाडौँको मेलन्चीको पानी 10-15 वर्ष भइसक्यो, अझसम्म खुवाएर देखाउन सक्नु भएको छैन राज्य सरकार ज्यूहरूलाई यो मेरो बिन्ती। तर त्यो नसोध्नुहोस् कि धरानको जुन कोका छ नि, कोकाको काठमाडौँको जस्तो मेलेन्चीको पानी मात्रै नभएर यहाँ हामीले अझै पनि कोसीको ल्याउनु भनेर चाहिँ नि हामीलाई गुडिया जस्तो चाहिँ नि उल्टापाल्टा खेलिराखेको स्थिति छ। यो उल्टापाल्टा नखेलिदिनुहोस्। हजुर पनि आएर हेर्नुहोस् कि कस्तो ठाउँबाट हामी पानी खाँदैछौँ, हामी पानी के गरेर खाँदा रहेछौँ भन्ने कुरो प्लिज हजुरहरू नरिसाइकन आइदिनुहोस्, हेरिदिनुहोस् ठाउँ कस्तो रहेछ, कस्तो ठाउँबाट हर्कराज साम्पाङको अभियानबाट अग्रसर भएर चाहिँ पानीमा हामी सबै एकताबद्ध भएर आएका छौँ। कोही पनि यहाँ कर्काबाट आउनु भएको छैन र हामी जो पनि लान्छना जति पनि चाहिँ वेदानहरू खडा गरेका छौँ, यो चाहिँ व्यर्थ हो। 100मा 1% पनि यहाँहरूको चाहिँ उचित छैन, यसो हामीले गर्नु ठिक छैन भन्दै यहाँहरू पनि आइदिनुहुन्छ। अब हामी त कोकाको डबल पाइप चाहिँ अब हामीले जस्तो 42 किलोमिटरबाट चाहिँ 50%बाट नै अग्रसर गइसकेको स्थिति छ। अब हामी कस्ता कस्ता खतरनाक बाटोमा पहाडी भिरमा चाहिँ अब तरिसकेको स्थिति। अब त हामी गाला गाला लाँदैछौँ, आरामले जान्छौँ, आरामले लान्छौँ। हजुरहरू जति बाधा व्यवधान गर्नुहोस्, हजुरहरूलाई पनि पानी खुवाउँछौँ, खाइराख्नु भएको छ। कतिपयले भन्नुभएको छ पानीको पैसा तिरेर खाओस्। ए मूर्ख, पानीको पैसा तिर्नु त किन परेन त, तर कस्तो ठाउँबाट चाहिँ पानी आएको छ र किन तिर्दैछु भन्ने कुरो हजुरहरूको पनि अज्ञानीलाई ज्ञान हुनेछ र यहाँहरू पनि आइदिनुहोस्। पाइप तान्नु बोक्नु नआएर पनि आएर मात्रै हेरेर जानुहोस्, भात खाएर जानुहोस्। तपाईँहरू यो पनि भन्दै हुनुहुन्छ मासु भात खायो, मासु भात के तपाईँको दाल गल्छ, तपाईँको रिसले रागले डाइले चाहिँ नि रिस राग गरेर हुन्छ र यहाँ त गर्नेले मासु के 24 घन्टा मासु खाँदैन, केही फरक पर्दैन। तपाईँहरू मासु चाहिँ आफ्नो खुट्टा टोक्नुहोस्, बरु अर्कोले खाएको हेला हिंसा नगर्नुहोस्। यसो गर्नु उचित होइन। किन भन्नुहुन्छ भने हाम्रो 3 करोड जनतामा यस्तो बुद्धि यस्तो विवेक दिने संसारमा जन्मेको पनि छैन र जन्मिँदैन पनि। यति ठोक्क साथ तपाईँहरू लेखेर राख्नु। जति पनि पार्टी हामी छौँ नि, पार्टीको झोले बोकाएर दुनियाँलाई चाहिँ कमिसन खाने, पर्सेन्ट खाने यस्तो खोरमा चाहिँ यस्तो खेती नगर्नुहोस्। राज्य सरकारका मित्रहरू, पार्टी मित्रहरू, जुन खेती गर्नुभएको छ नि अत्याचारी खेती, यो अत्याचारी हामीले त्यागौँ। यसलाई चाहिँ अलिक स्थायित्वमा राखौँ र हामी सत्यता इमान्दारिता जो गर्छौँ त्यसको नाम राखौँ। हामीले जो गर्दैनौँ त्यसको नाम राख्ने, अरू चाहिँ पकेट भर्ने यो काम नगर्नु। अब भनेको देश दुनियाँमा 3 करोड जनतामा तपाईँ हाम्रो चाहिँ कोही पनि लाटा छैनन्। कसैले पनि जान्दा जान्दै नजाने जस्तो नगरौँ, नबुझे जस्तो नबुझ्ने जस्तो नगरौँ, आँखा नचिल्यौँ नचिम्ल्यौँ। अरूको पनि आँखा छ होला, अरूले पनि बुझ्छन् होला, सोच्छन् होला, हामीलाई के भन्छन् होला, के गर्छन् भन्ने सोचौँ। त्यसैलाई न्यूनीकरण गर्नुको लागि धरानका उपमहानगरका हर्कराज साम्पाङज्यूले यो कला र यो चाहिँ विद्या बुद्धि यो संस्कृति संस्कारमा होस् चाहे श्रमदानमा होस्, उहाँले चाहिँ यस्तो ज्ञान गुण दिनुभएको अवस्थालाई तपाईँ हामीले खुट्टा तान्ने जो जति प्रवृत्ति गर्यौँ, यसले गर्दाखेरि तपाईँ हाम्रो छोरा नाति पनातिले त्यही प्रवृत्ति सिक्छन् र त्यसलाई हटाएर हामी कसरी सुलभ हुन्छ र कसरी उन्नति प्रगति विकास हुन्छ त्यतापट्टि जाने प्रयत्न गर्नुपर्छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, जय धरान, जय हर्कसाम्पाङ, जय कोका पाइप।
ल ल ल ल, पुग्यो जति हिँडाइहाल्नु त। घटी नजाउँ, सक्ने सक्ने मान्छे अलिकति कम भयो, कोही फरक पर्दैन। एक, दुई, तिन, चार, पाँच, छ, सातजना। ए तपाईँ बिचमा एकजना हो, एकजना यहाँ आउने पछाडि। बहिनीहरू
आज सकियो भने त आज छिट्टै अब सकिने भयो त, कति 12, 1, 2 बजी नै सकियो।
होइन, आज चाहिँ जम्मा चाहिँ मोटामोटी 272 माला के अरे पाइप थियो पिस।
हजुर।
र आज चाहिँ श्रमदाताको चाहिँ हाम्रो श्रमदाताले सहयोग चाहिँ हर्कसाम्पाङको अभियानमा गर्नुहुन्छ जहिले पनि। आज चाहिँ अलिक छिटो हुने भयो। आज चाहिँ अनि मेयर साम्पाङ सर र चाहिँ लगायत सम्पूर्ण टिम जो नाच्ने छन् उहाँहरूको आज नाचगान हुन्छ। त्यस पछाडि हामी जान्छौँ।
ए नाचगान
त्यहाँ एकछिन नाचगान गरिसकेपछि खाना पछाडि एकछिन नाचगान गरेर फेरि हामी जान्छौँ। विशेष हजुर घरतिर फर्किन्छौँ।
घरतिर फर्किन्छ
तर आज चाहिँ सबै अहिले टिम पनि मिल्दैछ, अहिले सिक्वेन्स पनि मिल्दैछ।
है?
त्यस कारणले गर्दा फेरि काम गर्नमा त्यसो अदल बदल नभएको कारणले गर्दाखेरि
अलिक थोर थोरै हुँदा पो पाइप तान्न छिटो हुन्छ कि क्या हो दाजु यो, होइन?
हजुर त्यस्तै देखियो। एउटा चाहिँ एउटा तपाईँहरूले पनि त्यस्तै अनुभव गर्नुभएको छ, तपाईँहरूले पनि त्यही सोच्नु भएको छ र समग्रमा काम पनि त्यस्तै भइरहेछ।
है?
अस्ति हेर्नुभयो योभन्दा गत गएको मङ्गलबारमा कस्तो विरोध भएको थियो चाउचाउमा।
हो हो,
आज फुलबारीदेखि चाउचाउ अघि कम्प्लिट भएर अब यता यो फुलबारीको ग्याप लाइन पाइप पुगेकोसम्म त अब छिट्टै सकिने अवस्था छ।
भनेपछि अर्कोचोटि फुलबारीतिर।
र हजुर फुलबारीको पनि लेफ्ट साइड आज फुलबारी कम्प्लिट भइहाल्छ। यो पाइप लगाए पनि फुलबारी डाँडा निस्किहाल्छ, तल्लो डाँडा त्यो टर्निङ पोइन्ट।
हो हो,
त्यहाँदेखि उताको लागि त अब अर्को मङ्गलबारदेखि हामी त्यो फुलबारीको डाँडा पनि कटाउँछौँ, उता चाहिँ उपरि लाग्छ।
भनेपछि कति किलोमिटर बाँकी छ दाजु अब लगभग?
अब हजुर मैले एक्चुली यति किलोमिटर भनेर चाहिँ मैले नापेको छैन, तर अहिले कमसेकम पनि चाहिँ अब चाहिँ आधा आधाको रेसियोमा आइसक्यो 50।
छैन, आधा आइसक्यो।
हजुर भनेपछि अब चाहिँ 25 किलोमिटर जति होला कि आधाभन्दा अलिकति धेर होला कि भन्ने अनुमान छ।
हो हो हो
चाहिँ यो अब तपाईँहरूबाटै अपडेट भइरहने हो सम्पूर्ण।
हो
म चाहिँ के भन्न चाहन्छु भने यही कुरा एउटै नारा हुन्छ। हुन त तपाईँलाई सुन्न पनि अप्ठ्यारो, कतिले यही भनिराख्छ भन्ने कुरा पनि होला।
हो।
देशका विभिन्न ठाउँबाट हामीलाई पाइप धरानको चाहिँ दुःख हेरेर, चाहिँ धरानको विकास हेरेर, धरानको चाहिँ खानेपानीको कामलाई हेरेर देशको विभिन्न ठाउँबाट सहयोग गरिरहनु भएको छ। तर हामी धरानेले सक्ने मान्छेले एउटा पाइप दिएर सहयोग गर्नु पनि म हार्दिक अनुरोध गर्छु यहाँहरूलाई। किनकि ती बागलुङमा बस्ने, ती सिक्किममा बस्ने, ती काठमाडौँमा बस्ने, ती अमेरिकामा बस्ने, ती युएसएमा बस्ने मान्छेले यो धरानको पानी, यो पाइपको पानी पिउने होइन, हामी समग्र धरानवासीले पिउने हो। त्यस कारणले गर्दाखेरि हामी धर्म, जाति र पार्टीभन्दा माथि उठेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनकि यो हामी मरेर जाने मान्छे हो, हामी मर्ने चोला हो, मर्छौँ, तर हाम्रो नाति पनाति जनातिले यो खाने पानी हो। त्यस कारणले गर्दा सक्ने मान्छेले, धरानवासीले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो जहिले पनि यही नारा हुन्छ। तपाईँहरूलाई वाक्क लाग्यो होला, वाक्क नलिनु होला, किनकि यो प्रोजेक्ट कम्प्लिट भए इन्जेलसम्म म यो कुरो भनिरहनेछु। जुन दिन कम्प्लिट हुन्छ त्यहाँदेखि तपाईँहरूलाई म यस्तो अनुरोध पनि गर्दिनँ। यहाँहरूप्रति यही मेरो प्रतिबद्धता जनाउन चाहन्छु।
हजुर, जस्तो पाइप त हेर्दा हेर्दै सकिगयो, अब नाचगान पो सुरु होला जस्तो भयो।
होइन, अब यो लाइन गर्नु अलिक समय लाग्छ, अलिक समय लाग्छ। त्यस पछाडि खाना पछाडि मात्रै अब नाचगानको कार्यक्रम हुन्छ। अब मेयर साहबले के के भन्नुहुन्छ, अब पाइप छैन, भएपछि अब म त्यहाँ नाच्ने बस्ने अनि सबैसँग गफसफ गर्ने, दुःख सुख जाने मन्थन गर्ने, त्यहाँदेखि हामी फेरि घरतिर तर्फ लाग्छौँ।
भनेपछि आज दिनेश दाजुको डान्स पनि देखिने भयो।
होइन, म हुन्छ, लु ठिकै छ त, मेरो पनि हुन्छ, आज मैले पनि नाच्ने भयो लु।
नभए त त्यति देखिएको थिएन।
हजुर, होइन, म त्यति नाच्ने चाहिँ मान्छे होइन, तर पनि अब चाहिँ नि उफ्रे कराई गीत उफ्रे नाच्यो भने जस्तो उफ्रिन जाने छु। त्यो तपाईँहरूलाई अब भरे म देखाउने छु। अब हाम्रो शेखरजीले भनिसकेपछि त मैले भरे देखिन भने त भएन, हुन्छ।
यहाँ देखिनु पर्यो। हवस्, हवस्, हवस्। ल, दिनेश दाजुको पहिलोचोटि देख्यो है, दिनेश दाजुको पहिलोचोटि डान्स।
उहाँ चाहिँ हाम्रो मेयर साहेबको साली हुनुहुन्छ।
त्यो कार्यक्रममा हिरे र चन्द्रकली नाच्ने।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्के गरेर।